साथीहरु नमस्कार। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। निजामती सेवामा रहेका पदमुलक र दर्जामुलक निजामती सेवा बीचमा के भिन्नता रहेको छ, सो विषयमा आजको भिडियोमा प्रष्ट पार्ने प्रयास गर्ने छु। निजामती सेवाको बारेमा यसअघिको भिडियोमा यहाँहरूले हेर्नु नै भएको होला। नेपालको निजामती सेवा सार्वजनिक सेवा प्रवाह गर्ने सम्बन्धमा नेतृत्वदायी एउटा कर्मचारी तन्त्रको रूपमा रहेको छ। नेपालको सन्दर्भमा पनि कुरा गर्ने हो भने खास गरी नेपालको निजामती सेवालाई पदमुलक र दर्जामुलक गरी दुई किसिमले अपनाइएको छ। दुई किसिमको निजामती सेवालाई नेपालको निजामती सेवामा अवलम्बन गरिएको छ, पदमुलक निजामती सेवा र दर्जामुलक निजामती सेवा। जसमध्ये पदमुलक निजामती सेवाले पदलाई बढी महत्त्व दिएको हुन्छ। यसमा चाहिँ पदको आधारमा उसको कार्यविवरण, उसको चाहिँ सेवा सुविधा, उसको दर्जा, उसको पदको वर्गीकरण गरिएको हुन्छ। अमेरिका, क्यानाडा जस्ता मुलुकहरूमा यस किसिमको निजामती सेवालाई अनिवार्य रूपमा अवलम्बन गरिएको छ। नेपालको पनि स्वास्थ्य सेवाहरूमा भयो, प्रदेशहरूमा यस किसिमको निजामती सेवालाई अवलम्बन गरिएको छ। जहाँ तहगत प्रणाली अवलम्बन गरिएको छ त्यहाँ यस किसिमको निजामती सेवालाई चाहिँ अवलम्बन गरेको मान्न सकिन्छ। यसको विशेषताको कुरा गर्नुपर्दा पदमुलक निजामती सेवामा कार्य विवरणहरू तयार गरिएको हुन्छ, अनिवार्य गरिएको हुन्छ, पदलाई बढी महत्त्व दिएको हुन्छ, खुल्ला वृत्ति प्रणाली रहेको हुन्छ, तलब भत्ता र सुविधा कार्य सम्पादनमा आधारित गरिएको हुन्छ, उमेरको हद चाहिँ लागू गरिएको, सामान्यतया लागू गरिएको हुँदैन। यसलाई तहगत प्रणाली पनि भनेर चिनिन्छ।
त्यसैगरी अर्को रहेको छ दर्जामुलक निजामती सेवा। दर्जामुलक निजामती सेवामा दर्जालाई महत्त्व दिएको हुन्छ। दर्जाको आधारमा उसले पाउने सेवा सुविधा, उसले गर्ने भूमिका, उसको काम कार्य विवरणलाई निर्धारण गरिएको हुन्छ। यसमा चाहिँ बेलायतबाट प्रभावित विभिन्न मुलुकहरूमा यसको चाहिँ दर्जामुलक निजामती सेवा लागू गरिएको हुन्छ। निजामती सेवामा का कर्मचारीलाई उसले पाउने दर्जाको आधारमा पहिचान गर्ने गरिन्छ। दर्जामुलक निजामती सेवाको विशेषता, यसको विशेषताको कुरा गर्नुपर्दा यसमा दर्जालाई बढी महत्त्व दिएको हुन्छ। दर्जा र श्रेणीको आधारमा पहिचान गरिने हुन्छ। कार्यविवरण अनिवार्य हुँदैन। भर्ना उमेर हद निर्धारण गरिएको हुन्छ। बन्द वृत्ति प्रणाली जोड दिइन्छ। कर्मचारीहरूबीच विभेदपूर्ण व्यवहार हुन सक्ने सम्भावना रहेको हुन्छ। नेपालको निजामती सेवा खास गरी हेर्ने हो भने स्वास्थ्य सेवा र प्रदेशहरूमा चाहिँ पदमुलक निजामती सेवा अवलम्बन गरिएको छ। जहाँ तहगत प्रणाली छ त्यहाँ चाहिँ पदमुलक निजामती सेवा अवलम्बन गरिएको मान्न सकिन्छ र अधिकांश रूपमा चाहिँ दर्जामुलक निजामती सेवालाई अवलम्बन गरिएको छ। खरदार, सुब्बा, उपसचिव, सहसचिव यसरी चाहिँ दर्जा निर्धारण गरेर सोही बमोजिम उसको कार्य विवरण, उसको चाहिँ सेवा सुविधा निर्धारण गरिएको छ। त्यसरी नेपालको निजामती सेवा बढी दर्जामुलक र कम पदमुलक छ भनेर भन्न सकिन्छ।